अनि भाइ, कृतिक बाबुको बिहा भएको छैन?
भएको छैन हजुर, उहाँको एउटै धोको छ, भारतमा बसे पनि बिहे चाहिँ नेपाली केटीसँगै गर्छु भन्नुभएको छ।
ए।
साहब चाय।
रखले रखले डेभिड धवन साहब और मैडम नेपाल काठमाडौँ से आए हैं।
नमस्ते साहब।
नमस्ते।
नमस्ते मैडम। साहब, मेरे को भी एक बार पशुपतिनाथ दर्शन करने का बहुत दिल कर रहा है।
ठीक है, कभी आ जाना काठमाडौँ में, हम दर्शन करा देंगे।
ल कृतिक साहब पनि आइपुग्नुभयो। सर, नेपालबाट गेस्ट आउनु भएको छ।
ए प्रताप अंकल, नमस्ते अंकल।
नमस्ते। बाबुले चिन्नुहुन्छ कि हुन्न भन्ठानेको थिएँ, चिनिहाल्नुभयो। उनी मेरी छोरी पूजा। पूजा, उहाँ चाहिँ कृतिक बाबु डाक्टर हुनुहुन्छ।
नमस्ते।
नमस्ते, बस्नुहोस् न।
बाबुलाई याद छ कि छैन, सानैमा एकपटक पूजाले च्यारमा र खोर्सानी खान दिँदा पिरोले आत्तिएर हजुरले पाइटमा नै सुसु गर्नु भएको थियो। त्यतिखेर हजुरको बुवा र हामी कति हाँसेका थियौँ।
हो हो, याद छ। हाम्रो भेटघाट नभएको पनि वर्षौँ भइसकेछ होइन?
पहिलोपल्ट छोरीले प्लेनको यात्रा गरे कि टाउको रिङ्गाएर बोल्नै मन लागेन भन्दै थिए।
अनि अहिले कस्तो छ तिमीलाई?
Thank you, म ठिक छु।
कामको व्यस्तताले गर्दा त्यस्तो दुःखको घडीमा पनि म सामेल हुन सकिनँ। हेर्दा हेर्दै हजुरको बुवा मुवाको स्वर्गवास भएको पनि 10 वर्ष भइसकेछ।
के गर्ने अङ्कल, कर्ममै एक्लो टुरो बाँच्न लेखेको रहेछ।
त्यसो नभन्नुहोस् न बाबु, हामी छैनौँ र? अब त तपाईँले बिहा गर्नु पर्यो।
आफूले चाहे जस्तो केटी पाउनु पनि त परेन अङ्कल।
मेरी छोरी पूजा कस्तो लाग्छ तपाईँलाई?
हो, बच्चामा हामी एक अर्कालाई धेरै माया गर्थ्यौँ। हाम्रो भेटघाट नभएको पनि वर्षौँ भइसकेछ। अब फेरि एक अर्कालाई चिन्ने जान्ने मौका पनि त पाउनु पर्यो नि।
अवश्य, त्यसको लागि म 4-6 महिना यहाँ बस्न तयार छु।
तर म यहाँ एक मिनट पनि बस्न चाहन्न। राम दाई, उनी यो सहरमा पहिलोचोटि आएकी हुन्। आज 3 दिन भइसक्यो, कहाँ गइन् होलिन्? ओ my God, सोच्दा पनि डर लाग्छ राम दाई।
त्यही त आश्चर्य भयो, कहाँ खोज्न जाने अब? तर राज, चिन्ता लिनु पर्दैन।
मिस्टर राज,
डॉक्टर किशन, मुझे अभी और इसी वक्त यहां से डिस्चार्ज कीजिए।
मिस्टर राज, मैं अभी आपको डिस्चार्ज नहीं कर सकता।
क्यों डॉक्टर, क्यों? आखिर मुझे हुआ क्या है? आप लोग कहते हैं कि शरीर में खून की कमी की वजह से मुझे चक्कर आई और मैं गिर पड़ा। आप लोग साफ साफ क्यों नहीं बताते?
मैं कुछ नहीं बता सकता हूं, आप डॉक्टर कृतिक से पूछिए।
क्यों डॉक्टर? आप डॉक्टर नहीं हैं? आप भी तो बता सकते हैं।
यस, आप बताएंगे कि मुझे हुआ क्या है, नहीं तो अभी और इसी वक्त मैं यहां से निकल जाऊंगा।
बस कीजिए मिस्टर राज, आप जानना चाहेंगे आपको ट्यूमर हुआ है, ब्रेन ट्यूमर, दिमागी कैंसर।
डॉक्टर किशन, मैंने आपसे कहा था ना राज को ये सब नहीं बताने के लिए। अगर इस सदमे को वो बर्दाश्त नहीं कर पाया तो भगवान ना करे उसे कुछ हो जाए, नहीं तो उसके परिवार के 12 के 12 सदस्य सब जीते जी मर जाएंगे।
Thank you doctor Kishan, thank you. Doctor Kritik, म यस ट्युमरको रोगबाट मर्न त अवश्य मर्छु, तर पनि पहिला थाहा पाउन पाएको भए बाँकी जिन्दगीमा आफ्नो तरिकाले बाँच्ने थिएँ। हुन त म आधा मरिसकेकोले कसैलाई खुसी त दिन सक्थिनँ होला, तर कसैको जिन्दगी बर्बाद पनि हुन दिन्थिनँ। तपाईँ 12 परिवारको कुरा गरिदिन्छ डाक्टर साहब, 13को झन् जिन्दगी नै बर्बाद भइसक्यो।
13? अच्छा अच्छा, तपाईँको कसैसँग लभ अफेयर चलिरहेको छ। गुड, भेरी गुड। तर राज, तपाईँलाई कसले भन्यो कि यो रोगले तपाईँलाई मार्छ भनेर? म तपाईँलाई अकालमा मर्न दिन्न, तर तपाईँमा पनि आत्मबल हुन जरुरी छ।
रामजी, तपाईँ किन उदास नि? तपाईँले कसैसँग लभ गर्नु भएको छैन?
गरेको छु डाक्टर साहब।
अनि राज, तपाईँले? ओ यस, तपाईँले त भनिसक्नुभयो। मैले पनि 2-4 दिनबाट कसैलाई मन पराउन थालेको छु र सायद उनले मलाई पर्खिरहेकी होलिन्।
सपनीमा देखे जसलाई विपनीमा पाए, सपनीमा देखे जसलाई विपनीमा पाए, पहिलोपल्ट उनैसित मैले माया लाए।
सँगै बाँच्ने सँगै मर्ने कसम नै खाए, हो उसैसित जिन्दगीको गीत मैले गाएँ।
सागरको लहर झैँ तिम्रो चोखो माया, सागरको लहर झैँ तिम्रो चोखो माया,
त्यही मायाले बगायो किनारसम्म छाया, हो त्यही मायाले बगायो किनारसम्म छाया।
हे सपनीमा देखे जसलाई विपनीमा पाए, पहिलोपल्ट उनैसित मैले माया लाए। एउटाको पाइला सँगै अर्कोको डोब हुन्छ, एउटाको पाइला सँगै अर्कोको डोब हुन्छ।
आकाशले सागरलाई यही आई छुन्छ, आकाशले सागरलाई यही आई छुन्छ।
सपनीमा देखे जसलाई विपनीमा पाए, पहिलोपल्ट उनैसित